मैले आज कुरा गर्दैछु थोरोकको बारेमा।
थोरोक? के हो र थोरोक भनेको?
हो, यस्तै तपाईहरुलाई पनि के हो र थोरोक भनेको भन्ने जिज्ञासा छ भने थोरोकको बारेमा मैले आज 1 मिनेटभित्रमा सम्पूर्ण जानकारी दिने प्रयास गरेको छु है। थोरोक पनि अत्यन्तै महत्त्वपूर्ण व्याकरणभित्र पर्दछ र थोरोक भन्दा बित्तिकै चाहिँ यो चाहिँ क्रियापदमा मात्रै प्रयोग हुन्छ, थोङ्सामा मात्रै प्रयोग हुन्छ। वाक्यको पछाडि आउने क्रियाको उद्देश्य देखाउन प्रयोग गरिन्छ। फेरि एकपटक भन्छु, वाक्यको पछाडि आउने क्रियाको उद्देश्य देखाउन थोरोकको प्रयोग गरिन्छ। जस्तै नेपालीमा चाहिँ ने गरी भन्ने अर्थ दिन्छ, यसले ने गरी भन्ने अर्थ दिन्छ। जस्तै उदाहरणको लागि नात्ता भयो भने नात्तोरोक, राम्रो अथवा ठिक हुने गरी। खादा छ भने खादोरोक, जाने गरी। छुरिदा छ भने छुरिदोरोक, घट्ने गरी। नियममा चाहिँ के छ भन्दा नियममा यसको फुल्क्युचिप थोङ्साले चाहिँ असर गर्दैन र फाचिम भए पनि नभए पनि थोरोक नै हुन्छ। जस्तै उदाहरणको लागि मक्ता, मक्दामा फाचिम छ, मक्तोरोक, खाने गरी। खादामा फाचिम छैन, खादोरोक, जाने गरी। थुत्ता फुल्खिचिप थोङ्सा हो, थुत्तोरोक, केही हुँदैन, परिवर्तन हुँदैन, सुन्ने गरी। हापग्याक हादा, हापग्याक हादोरोक, पास हुने गरी। र यो एडभान्स लेभलकै ग्रामर हो। ल अब उदाहरण हेरौँ, केही उदाहरणहरू। 1 नम्बरमा छ खामगिगा पाल्ली नात्तोरोक छुमारेनुन फुक सुइसेयो। रुगा छिटो ठिक हुने गरी बिदामा अनिवार्य आराम गर्नुहोस्। 2 नम्बरमा छ याक्सगुल इजबरिजी आन्थोरोक थाल्यग ए मेमो हासेयो। बाचा चाहिँ नबिर्सिने गरी पात्रोमा चिन्ह लगाउनुहोस्, टिक लगाउनुहोस्। 3 नम्बर चाहिँ तपाईँले आफूले पढ्नुहोला र नेक्स्ट ग्रामर चाहिँ मैले यसैसँग रिलेटेड अर्को एउटा बबाल ग्रामर ल्याउँदैछु। कृपया आइडीलाई फलो गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्ते।